इमर्जेन्सी अदालत अर्थात् रेस्पोन्स मेकानिजम क्विक हुनु पर्यो, क्विक हुनु पर्यो। हामीले अस्पताल इमर्जेन्सीको कुरा गर्छौँ, स्वास्थ्यलाई हामीले मौलिक हकमा राखिराख्दाखेरि न्यायलाई पनि हामीले मौलिक हकमा राखेका छौँ। जब न्यायलाई मौलिक हकमा राखेका छौँ भने न्यायको लागि पर्खिनु यो कतिको जायज छ?
कमल कोइराला सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले क्षेत्र नम्बर 1 बाट स्वतन्त्र उम्मेदवारी दिनुभएको छ, घर दैलो पनि लागिराख्नु भएको होला होइन, चुनावी प्रचार प्रसारको लागि कस्तो छ प्रतिक्रिया?
चुनावी प्रचार प्रसारमा म हिजो 4 गतेबाट लागेको छु र मैले प्रतिक्रिया एकदमै राम्रो पाइरहेको छु।
हिरो मान्छे, मोडल मान्छे राजनीतिमा लाग्दाखेरि अचम्म मानेको छैनन् मतदाताले?
होइन, तपाईँ जतिको पढे लेखेको, तपाईँ जतिको टेक्नोक्रेटिक विशेषज्ञ बोकेको व्यक्ति सदनमा चाहिन्छ। किनभने अब हाम्रो फेरि हाम्रा सन्ततिले फेरि ज्यान गुमाउनु नपरोस्, हामी चाहँदैनौँ त्यो दुर्घटना फेरि दोहोरियोस्। त्यसैले तपाईँ जतिको विशेषज्ञ भएको व्यक्ति चाहिन्छ र तपाईँ कानुन जानेको, कानुन पढेको, कानुन बुझेको, कानुन पढाउँदै गरेको व्यक्ति र कानुनको विशेषज्ञता भएको व्यक्ति त्यो सदनमा चाहिन्छ। तपाईँ अगाडि बढ्नुहोस्, हामी तपाईँको साथमा छौँ भन्ने छ।
फिल्ममा देख्न चाहन्छौ, राजनीति छोडिदियो बाबु भन्दैनन्?
होइन, फिल्म खेल्ने धेरै हुनुहुन्छ, त्यहाँ फिल्मका हिरोहरूले आफ्ना किरदार निभाउँदै आउनुभएको छ र हामी फिल्मभन्दा बाहिर आएर वास्तविक जीवन बाँच्न चाहन्छौँ र वास्तविक एकदमै राम्रो जीवन जिउन चाहन्छौँ। त्यसैले तपाईँ जतिको अब योग्य मान्छे चाहिन्छ भन्ने छ।
अघि तपाईँले फेरि यस्तो आन्दोलन नहोस् भन्दाखेरि भदौ 23-24 को भन्नुभएको होला होइन, तपाईँ एकजनाले जितेर त्यो आन्दोलन फेरि नहुने भन्ने के ग्यारेन्टी छ?
यस्तो हामी जहिले पनि नेता प्रधानतिर अग्रसर भयौँ। अब नेता प्रधानतिर अग्रसर भइरहँदा हामीले जहिले पनि निरङ्कुशता जन्मायौँ। अब नीति प्रधानतिर अगाडि बढौँ। जब हामी नीति प्रधान देश बनाउँछौँ, नीति प्रधानतर्फ अग्रसर हुन्छौँ र नेता आफै उत्तरदायी हुँदै जान्छन्। जब नेता उत्तरदायी हुँदै जान्छन् तब देश समृद्ध हुँदै जान्छ, समुन्नत हुँदै जान्छ, किनकि नेता उत्तरदायी बन्छ र गर्नुपर्ने काम गर्छ।
तपाईँ संसदमा पुगेर त्यो भूमिका निर्वाह गर्न चुनौती हुँदैन भन्ने किन लाग्दैन?
चुनौती हरेक कुरामा हुन्छ। मलाई चुनौती अहिले भइरहेको छैन र चुनावमा उठ्नको लागि कति चुनौती छ। मिडियाले, उदाहरणको लागि मिडियाले समतामूलक राज्यको घोषणा गर्छ अथवा संविधानले समतामूलक राज्यको परिकल्पना गर्छ। हेर्नुहोस्, मिडिया चौथो अङ्ग, देशको चौथो अङ्ग जसले तिनवटा बाँकी अङ्गलाई चलाउँछ, तर मिडिया कति बायस छ। सबै उम्मेदवारलाई राखेर कहिले पनि बोल्न सक्दैन, कहिले पनि कुरा गर्न सक्दैन, कहिले पनि सूचना दिन सक्दैन। उसलाई किन के चाहिन्छ? फेस भ्याल्यु चाहिन्छ। हामीसँग फेस भ्याल्यु छैन भने पत्याउँदैन। त्यसैले गर्दाखेरि त्यो एकदमै परिवर्तन खोजेको छ राज्यले। अब फेस भ्याल्यु भन्दा पनि काम गर्न सक्ने व्यक्ति चाहिएको छ, यो अपरिहार्य बनेको छ।
अब जस्तो मिडियाको एक्सेस सबै मिडियाको सबै क्षेत्रतिर नपुग्न सक्छ, उनीहरूको चाहना अनुसार पनि हेर्नुपर्छ होला। अहिले त सोसल मिडिया छँदैछ नि,
सोसल मिडिया छ, सोसल मिडियामा तपाईँहरूले केही मिडियाले सहयोग गरिरहनु भएको छ।
पर्याप्त छैन?
मैले समग्र कुरा गरेको होइन, तर समग्रमा हेर्दाखेरि कस्तो छ भने अलिक बढी फेस भ्याल्युलाई हामीले प्राथमिकता दिने र फलानुले जितिसक्यो जसरी घोषणा गरिदिने, यो परिपाटीको अन्त्य हुनुपर्छ। मेरो त्यति हो कुरा।
आचार संहिता लागू हुन्छ मिडियालाई पनि।
किनभने लागू हुनुपर्छ, लागू हुन्छ होइन, हुनुपर्छ। सबैलाई आचार संहिता उम्मेदवारलाई सबैभन्दा बढी लागू हुनुपर्छ, मिडियालाई लागू हुनुपर्छ, सबै व्यक्तिलाई, आम व्यक्तिदेखि लिएर कुनै पनि पद धारण गर्नुभएको सबैलाई समान रूपले लागू हुनुपर्छ। किनभने अब हामी पदको लागि होइन, पद्धतिको लागि लड्नुपर्छ। हामी अगाडि बढेका छौँ पदको लागि होइन, पद्धतिको लागि। त्यसैले अब हाम्रा शासन पद्धति कस्तो खाले हुनु पर्यो? विधिको शासनमा आधारित हुनु पर्यो। विधिभन्दा बाहिर गएर कुनै शासन पद्धति छ भने त्यो अस्वीकार्य हुनुपर्छ।
अब जस्तो तपाईँ कानुनको विद्यार्थी पनि, जनताले अथवा तपाईँको मतदाताले विशेष गरेर अहिले जहाँ भेटिराख्नु भएको छ उहाँहरूको इच्छा आकाङ्क्षाहरू पनि होलान्, हामीले तपाईँको घोषणापत्र, चुनावी घोषणापत्र हेर्दै गर्दाखेरि यो सबैभन्दा बढी समस्या देखिने अदालतमा जो मुद्दा धाइराख्नु परिरहेको छ वर्षौँसम्म होइन, बुढेसकालसम्म पनि दाजुभाइहरू लडिरहेका हुन्छन्, वादी प्रतिवादीहरू। यो इमर्जेन्सी अदालत भन्नुभएको छ, के फैसला तुकातु दिने? कस्तो यो इमर्जेन्सी अदालत भन्नाले?
यस्तो इमर्जेन्सी अदालत अर्थात् रेस्पोन्स मेकानिजम क्विक हुनु पर्यो, क्विक हुनु पर्यो। हामीले अस्पताल इमर्जेन्सीको कुरा गर्छौँ, स्वास्थ्यलाई हामीले मौलिक हकमा राखिराख्दाखेरि न्यायलाई पनि हामीले मौलिक हकमा राखेका छौँ। जब न्यायलाई मौलिक हकमा राखेका छौँ भने न्यायको लागि पर्खिनु यो कतिको जायज छ, यो प्रश्न गर्नुपर्छ र हामीले जवाफ खोज्नुपर्छ। किनकि न्याय भन्ने चिज जबसम्म पर्खिएर फुर्सदमा न्याय पाउने कुरा आउँछ त्यसले न्याय दिन सक्दैन, वास्तविक न्याय आउन सक्दैन।
जस्टिस डिलेड होइन?
त्यसैले justice delayed, justice delayed, justice denied भन्ने जस्तै जस्टिस हरिड, जस्टिस बरिड भन्ने पनि उताबाट आउँछ। तर हामीले गरेको कुरा के हो? इमर्जेन्सी न्यायको कुरा गरेको, इमर्जेन्सी अदालतको कुरा, क्विक रेस्पोन्स मेकानिजमको कुरा गरेको के हो भने हाम्रा अदालतहरू 24 घन्टा खुल्नुपर्छ। मान्छे कहाँ कतिखेर कुन अवस्थामा अन्यायमा परेको हुन्छ, भोलि कार्यालय खुलेपछि न्याय खोज्दै त्यो व्यक्ति सम्भवतः नपुग्न सक्ने अवस्था हुन्छ। त्यसैले न्याय भन्ने चिज क्विक हुनुपर्छ। र
नेपालमा सबैभन्दा के बदनाम छ भनेपछि त्यो बदनामीको लिस्टमा न्यायालय पनि छ। अस्ति जेनजी आन्दोलनमा जल्यो पनि, त्यसको दोष उसले पनि बेहोर्नुपर्छ, किन जल्यो भन्ने समीक्षा त गर्ला होइन? तपाईँले कसरी हेर्नु भएको छ यो घटनाहरूलाई?
होइन, यो घटनाहरूलाई यसरी हेर्नुपर्छ हामीले। चरम असन्तुष्टि छ, आम नागरिकमा चरम असन्तुष्टि छ, तपाईँ हामीभित्र चरम असन्तुष्टि छ। किनकि न्यायालय भनेको बढी मात्रामा भर्ती केन्द्रको रूपमा भयो। जसरी हामी प्रदेशलाई भन्छौँ पार्टीहरूको भर्ती केन्द्रको रूपमा, त्यसै गरी न्यायालय पनि करिब करिब त्यस्तै त्यस्तै बन्दै गएको हो कि भन्ने हामीलाई भान भइरहेको छ। अब त्यहाँबाट हामी मुक्त हुनुपर्छ र न्यायालयलाई हामीले कमसे कम विशेषज्ञता सहितको व्यक्ति मात्रै न्यायालयमा भित्र्याउनुपर्छ र न्यायालयले पनि त्यो एउटा क्विक रेस्पोन्स मेकानिजम स्थापित गर्नुपर्छ, अनि मात्रै वास्तविक न्याय। संविधानले मौलिक हकमा राखेर मात्रै न्याय हुँदैन, मौलिक हकमा बोलेको कुरा पुरा गर्न सक्ने कानुन बन्नुपर्छ, मौलिक हकमा लाई पुरा गर्न सक्ने त्यो क्विक रेस्पोन्स मेकानिजम बन्नुपर्छ। मौलिक हक भनेको भोलि दिउँला नि त, मौलिक हक भनेको पर्सि दिउँला नि त भन्ने चिज होइन। तुरुन्त any time, every time, everybody, सबैलाई समान रूपमा प्राप्त हुन सक्ने हुनुपर्छ।
तपाईँ व्यवस्थापिकामा जाँदै हुनुहुन्छ, न्यायपालिका छेडखानी गर्न मिल्ने हुन्छ व्यवस्थापिकाले?
न्यायालय छेडखानी गर्न म व्यवस्थापिकामा जान लागेको होइन, म
अन्तर सम्बन्धित छ नि दुईटा।
होइन, व्यवस्थापिकाले बनाएको कानुनको व्याख्या गर्छ न्यायालयले। हामी प्रष्ट हुनुपर्छ। म कानुन बनाउन जान्छु भनेर हिँडेको मान्छे हुँ, म न्यायालयलाई छेडखानी गर्छु भनेर होइन। पावर चेक एन्ड ब्यालेन्स, पावरको चाहिँ सेपरेसन अफ पावरको सिद्धान्त यथाशक्य पूर्ण रूपमा पालना हुनुपर्छ भने त्यो सेपरेसन अफ पावर सँगसँगै चेक एन्ड ब्यालेन्स पनि कम्प्लिटली हुनुपर्छ। तर म व्यवस्थापिकामा गइरहँदा मैले बनाएको कानुन, भोलिको दिनमा मैले जितेर गएपछि मैले बनाएको कानुनको व्याख्या गर्ने अदालत त्यो क्विक रेस्पोन्स मेकानिजम सहितको हुनुपर्छ। त्यो मेकानिजम सहितको हुने गरी कानुन हामीले बनाउनुपर्छ भन्ने हो। त्यसैले न्यायालयमा छेडखानी गर्ने भन्दा पनि न्यायालयलाई अझै रेस्पोन्सिबल बनाउने कानुन चाहिएको छ।
तपाईँको घोषणापत्र तपाईँको मतदाताहरूको हातमा होला, प्रतिबद्धता पत्र भन्नुभएको छ होइन?
हो,
तपाईँलाई कतिवटा बुँदा सम्झना छ जो अरूभन्दा म भिन्न छु, मैले यो काम चाहिँ राम्रो गर्न सक्छु भन्ने लाग्छ?
मैले 7वटा प्रमुख बुँदा बनाएको छु र प्रत्येक 7वटा बुँदाभित्र प्रत्येक त्यसका 7-7वटा उपबुँदाहरू छन्। ती प्रत्येक 7वटा बुँदाहरूले कला, साहित्य, मौलिक हक, शिक्षा, स्वास्थ्य, IT, digital e governance, IT digital economy, त्यसपछि यो हाम्रो पर्यटन, हाम्रो कृषि, स्वास्थ्य, यी सबै कुरालाई, पर्यावरणदेखि लिएर वातावरणदेखि लिएर यी सबै कुरालाई समेटेको छ। जहाँ युवा अटेको छ, जहाँ जेनजी वा भनौँ कुनै पनि पुस्ता अटेको छ, जहाँ जुनसुकै पेसा व्यवसाय अटेको छ, जहाँ अर्थतन्त्रको कुरा छ, जहाँ वैदेशिक रोजगारमा जाने कुरालाई न्यूनीकरण गर्ने र स्वदेशमा अर्थोपार्जन गर्न सक्ने कानुन स्थापना गर्ने कुरा छ, जहाँ आयातलाई निरुत्साहित गरेर निर्यातलाई प्रोत्साहित गर्ने विषयवस्तु छ, जहाँ कच्चा पदार्थ आयात गर्ने कुरालाई पनि निरुत्साहित र फिनिश गुड्सलाई आयात गर्ने कुरा, यी दुईटै कुरा निरुत्साहित छन्। किनभने हामीले जबसम्म हाम्रो अर्थतन्त्रलाई मजबुत बनाउँदैनौँ र हाम्रो अर्थतन्त्र जबसम्म मजबुत बन्न सक्दैन तबसम्म हाम्रो भू राजनीति, हाम्रो कुटनीति राम्रो हुन सक्दैन। हो, कुटनीति, भू राजनीति सबै कुरालाई हटाउँदै मैले मेरो घोषणापत्र बनाएको छु र त्यति भनिरहँदा मैले मेरो मतदातालाई बिर्सिनुहुन्न र मैले मतदाता यो मेरो स्थान विशेष, मेरो क्षेत्र विशेष पनि मैले आफ्नो घोषणापत्रमा प्रतिबद्धता जाहेर गरेको छु। र त्यसको अन्तिम बुँदामा मैले के भनेको छु भने म सांसद भएर गएपछि प्रत्येक 3 देखि 6 महिनाभित्रमा सार्वजनिक स्थलमा गएर सार्वजनिक रूपमा मैले गएको 3 महिनामा अथवा 6 महिनामा के के गरेँ त्यसको फेरेस्त म सार्वजनिक स्थानबाट चाहिँ मेरो मतदाताज्यूहरूलाई जानकारी गराउने छु भनेर मैले अन्तिम मेरो घोषणापत्रमा राखेको छु।
अब जस्तो यो पदमा नहुँदाखेरि नि अर्कालाई भन्न सजिलो छ होइन, बालेन शाहले पनि डर भएकै कारणले गर्दा त सेक्युरिटी लगाएर हिँड्नुपर्छ भन्थे जतिखेर उनी स्वतन्त्र थिए। अब अहिले सबैभन्दा बढी सेक्युरिटी लगाएर हिँड्ने उनी पर्छन् होइन। सुशीला कार्की तपाईँकै क्षेत्रको हुनुहुन्छ, अहिले महान्यायाधिवक्ताको चर्तीकला पनि हेरेर बसिराख्नु परिरहेको छ। गाह्रो हुन्छ पदमा बसेको र बाहिर बसेर भन्दा होइन। त्यो कुरा चाहिँ तपाईँले कसरी मेन्टेन गर्नुहुन्छ भोलिका दिनमा?
यस्तो हुन्छ, पद जबसम्म पद्धतिभन्दा माथि हुन्छ, मान्छे पावरको जबसम्म भोगी हुन्छ र पद्धति बिर्सिन्छ तबसम्म तपाईँले अघि भनेका कुराहरू वास्तविकतामा परिणत हुन्छन्। त्यसैले अब हामी पद्धतिको कुरा गरौँ, पद बिर्स्यौँ पद्धतिको कुरा गरौँ, पावरको कुरा बिर्स्यौँ पद्धतिको कुरा गरौँ, अनि मात्र वास्तविक सुशासन आउँछ, अनि मात्र जवाफदेहिता त्यहाँबाट सुरु हुन्छ। र
सबैले हुनु पर्यो, भ्रष्टाचार नियन्त्रण हुनु पर्यो, देश समृद्ध हुनु पर्यो भन्ने त भनिरहेको छन्। समस्या कहाँ छ जो कसैले गर्न सक्दैनन्? तपाईँले कसरी हेर्नु भएको छ, के देख्नु भएको छ?
होइन, समस्या धेरै ठुलो कुरा छैन। समस्या के छ भने हामी जुन पदमा बसेका छौँ नि, त्यो व्यक्तिले आफ्नो दायित्व इमान धर्म सम्झेर पालना गर्नु पर्यो। तपाईँ एउटा वडा कार्यालयमा सिफारिस बनाउन जानुहोस्, एक दिनभरिमा कि त बल्ल तल्ल मरेर एउटा सिफारिस बन्छ, दिन पुरै बिताउनु पर्छ। वा भनौँ तपाईँले भोलि आउनुहोस् भनेर त्यहाँबाट फर्किनु पर्ने हुन्छ रित्तो हात। अस्पतालमा जाउँ, बेड पाउनको लागि उता बेड खाली हुन्छ, यता बेड पाउनको लागि सोर्स फोर्स लगाउनु पर्छ। त्यसैले हामी जो जहाँ छौँ, जे काम गर्दैछौँ, त्यो कामलाई हामीले के गर्नु पर्यो भने पूर्ण रूपमा सद्नियतका साथ गर्नु पर्यो। सद्नियतका साथ सबै व्यक्तिले आफ्ना आफ्ना काम कर्तव्य निर्वाह गरे यो सबै समस्या आफै हल हुँदै जान्छ।
अब जस्तो पुरानो नेताहरूले समस्या देशलाई समस्यामा पारिदिए, देश देश जस्तो भएन होइन, अरू कसैको एउटा प्रान्त जस्तो भयो भनेर आलोचना गर्दै गर्दा अहिले नयाँ अनुहारहरू पनि देखिएका छन्, बालेन शाह होइन, त्यस्तै गरेर हर्क साम्पाङ राई, अब गोपी हमाल आउनु भएन। तर यी पात्रहरू, नयाँ जो पात्रहरू देख्नु भएको छ, तपाईँ स्वतन्त्र हुनुहुन्छ, उहाँहरू पार्टीमा हुनुहुन्छ, यी पार्टीप्रति तपाईँलाई के छ, तपाईँको विश्वास छ कि छैन देशलाई सबै कुरा ठिक गर्न सक्छन् भन्ने?
तपाईँले अघि भन्नुभएका नामहरू अहिले चुनावमा होमिनु भएको छ र यसरी चुनावमा होमिँदाखेरि त्यो चुनावमा होमिन पाउने उहाँहरूको नैसर्गिक अधिकार हो, त्यो अधिकारलाई सम्मान गर्नुपर्छ। तर सँगसँगै हामीले त्यो जो मतदाता जसले 5 वर्षको म्यान्डेट दिएर उहाँहरूलाई जिताएर पठाउनु भएको थियो, उहाँहरूको मतको अवहेलना गर्नुभएको कुरालाई पनि हामीले एका राख्नुपर्छ। हामीले खुलेर त्यसको विरोध पनि गर्न सक्नुपर्छ, किनकि मत सबैभन्दा माथि हुन्छ। जब मत दिएर विश्वास गरेर पठाएको व्यक्तिले जब विश्वासघात गर्छ, त्योभन्दा ठुलो पीडा केही पनि हुँदैन।
यसलाई विश्वासघात भन्ने कि अब स्थानीयबाट म देश बनाउन जाँदैछु भन्ने कुरालाई बुझ्ने नेपाली जनताले?
तपाईँले भन्नुभएको कुरा सुन्दाखेरि हो हो जस्तो पनि लाग्छ, तर त्योभन्दा पहिला देश बनाउँछु भनेर हिँडेको मान्छे हिजो मत लिएर आएको होइन र? अनि 5 वर्षको म्यान्डेट लिएर आएको बीचमा छोडेर हिँडेको कुरालाई अब देश बनाउँछु भनेर देश भनिरहँदा अनि आफ्ना हिजोका मतदाताहरूमाथिको अपहेलना हुँदैन र? त्यो उहाँहरूले दिएको मतको चाहिँ सम्मान भयो र त्यो? त्यसैले देश बनाउँछु भन्नको लागि सानो इकाइ पनि, एउटा मत पनि महत्त्वपूर्ण हुन्छ क्या। त्यसैले सानो इकाइलाई पनि हामीले सम्मान गर्दै बृहत बन्दै जाने हो।
अब जस्तो यो हामी आन्तरिक राजनीतिबाट म अलिकति हाम्रो भू राजनीतिक अवस्था, अन्तर्राष्ट्रिय पावर सेन्टरहरूको यहाँ चाहिँ हस्तक्षेप भयो भन्ने कुराहरू जो सुनिन्छ नि, यो कुराहरूलाई तपाईँले कसरी हेर्नु भएको छ?
मैले यो अन्तर्राष्ट्रिय हस्तक्षेपहरूलाई हेर्नुहोस्, हाम्रो देशमा अन्तर्राष्ट्रिय हस्तक्षेप हुन्छ भनेर हामीले आजदेखि होइन लामो समयदेखि सुन्दै आइरहेका छौँ र पुराना अवस्थामा पनि भइरहेको थियो रे भन्ने पनि सुनेका हौँ। हामी हुर्किँदै बढ्दै जाँदा पनि यो विषय सुनिरहेका छौँ र आजको दिनसम्म पनि सुनिरहेका छौँ। यो पावर सेन्टर काहीँ न काहीँ हामी जस्तो विकासोन्मुख अथवा हामी जस्तो कमजोर राष्ट्रहरूमा संसारभरि जहाँ पनि हुन्छ, यसलाई हामीले जवाफ दिनको लागि हाम्रो अर्थतन्त्रलाई मजबुत बनाउनुको कुनै विकल्प छैन। त्यसको लागि हामीले हाम्रा उद्यमहरूलाई अर्थतन्त्रमा परिणत गर्नु पर्यो। हाम्रो रेमिट्यान्स केन्द्रित हाम्रो जिडिपीलाई यही देशभित्र आय आर्जन हुन सक्ने कुरामा परिणत गर्नु पर्यो। त्यसको लागि हाम्रो शिक्षामा परिणत गर्नु पर्यो। हाम्रो शिक्षाले हामीलाई सर्टिफिकेट दिने भन्दा माथि हामीलाई के दियोस् त भन्दा उद्यमशीलता दियोस्, जसले उत्पादनसँग लगेर जोडोस्। र जब हाम्रो उत्पादनहरू बढ्दै जान्छन्, हाम्रो अर्थतन्त्र जब मजबुत हुँदै जान्छ, त्यसपछि हामी जब पावर सेन्टर भनिएका राष्ट्रहरूको डिपेन्डेन्सीमा हामी रहन छोड्छौँ, तब बिस्तार अटोमेटिकली हामी वास्तवमै गर्व गर्न लायकको सोभरेन राष्ट्रमा परिणत हुन्छौँ।
हामी अन्ततिर पनि आइपुग्यो, तपाईँ सबै मतदातासम्म नपुग्न सक्नुहोला होइन, यो हाम्रो सञ्चार माध्यम मार्फत के भन्न चाहनुहुन्छ अन्तमा?
सुन्नुहोस्, हाम्रो करप्सन पर्सेप्सन इन्डेक्स भन्छ, त्यो सूचाङ्क, सिपिआई सूचाङ्क, त्यसमा स्कोर हेर्ने हो भने हाम्रो 34 अङ्क छ। अर्थात् त्यो 34 अङ्कले हामीलाई के बुझाउँछ भनेदेखि भ्रष्ट राष्ट्र, अति भ्रष्ट राष्ट्रभित्र हामी परेका छौँ। अब निकट भविष्यमा चुनाव आउँदैछ, त्यो चुनावमा तपाईँले कस्तो व्यक्तिलाई मत हाल्ने विचार गर्नुहोस्। जबकि जेन्जी आन्दोलन भएको थियो भ्रष्टाचार र सुशासनको विरुद्ध, त्यसै गरी विगतमा पनि भयो र अब त्यो भ्रष्टाचार र सुशासनलाई अन्त्य गर्न सक्ने एउटा विशेषज्ञता भएको, पढेको, जानेको, बुझेको, यही समाजलाई बुझेको, राजनीतिलाई बुझेको र कानुनलाई बुझेको, कानुनका शब्दलाई बुझ्न सक्ने त्यो चेतना भएको व्यक्तिलाई तपाईँले मत दिएर जिताउनुहोस्। तपाईँ जुनसुकै ठाउँको, जुनसुकै स्थानको मतदाता हुनुहोस्, तपाईँले अब छान्दाखेरि कृपया फेरि 5 वर्ष गुनासो गर्नु नपर्ने गरी, नेपाल यस्तै त छ भन्ने गुनासो नगर्ने गरी मत दिएर जिताउनु होला। र मेरो क्षेत्र, खास गरी काठमाडौँ क्षेत्र नम्बर 1 को कुरा गरिरहँदा तपाईँ समक्ष करिब 28-29 जना उम्मेदवारहरू छन्, 12-13 जना स्वतन्त्र उम्मेदवार छन् भने बाँकी दलगत उम्मेदवारहरू छन्। अब तपाईँले छान्नुपर्ने बेला आएको छ र यस्तो व्यक्तिलाई छान्नुहोला जुन व्यक्तिले तपाईँको मर्म र भावनालाई बोक्न सकोस्, तपाईँ जनताको भावनालाई बोक्न सकोस्, तपाईँ समग्र देशलाई बोक्न सकोस्, त्यस्तो व्यक्तिलाई छान्नुहोला। र त्यस्तो व्यक्तिमध्ये म अब्बल छु है भन्दै तपाईँको माझ आएको छु। चुनाव चिन्ह क्याप लिएर मलाई मत दिएर जिताउनको लागि अनुरोध समेत गर्दछु।
हस्, महत्त्वपूर्ण समय र समाजलाई सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।